भन्न चाहन्छु। मैले धेरै डिएक्सनको भाषाहरू प्रयोग गर्न सकिरहेको छैन, भर्खर भर्खरै डिएक्सनको अभ्यासहरू भइरहेछ र मैले जति पनि सिकिरहेको छु त्यो एकदमै मेरो हृदयदेखि त्यसलाई ग्रहण गरिरहेको छु। त्यसका लागि म एकदमै डिएक्सन फ्यामिलीप्रति र डिएक्सनको जुन हाम्रो संस्थापकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मलाई यसमा एक्सपिरियन्स मेरो भन्नुपर्दाखेरि म चाहिँ अलिकति स्वास्थ्य सम्बन्धी नै समस्या भएर म डिएक्सनमा ठोकिएको थिएँ र मलाई यो यसमा जोडिनु हुने हाम्रो कपिल गिरी सर हुनुहुन्छ, झापाको हुनुहुन्छ र उहाँ अलिकति व्यक्तिगत सम्बन्ध भएकै कारणले उहाँ मार्फत म डिएक्सनको आइडी बनाएर अनि म यसमा जोइन गरेको लगभग 3 वर्ष भयो। तर मैले बिचमा डिएक्सनमा कन्टिन्युटी गर्न सकिनँ र त्यसका लागि म एकदमै अलिकति रिग्रेट गरेँ, किन भन्दाखेरि मैले कन्टिन्युटी गर्नुपर्ने थियो, कन्टिन्युटी गर्न सकिनँ र फेरि म बिचमा अलिकति आइडी पेसिभ भएको हुनाले म फेरि आइडी एक्टिभेट गरेर म यहाँ तपाईँको आएको लगभग 7-8 महिना भयो। आउनुभन्दा पहिले म अप्रिलमा मैले डिएक्सनको आइडीलाई एक्टिभेट गरेँ र अहिलेसम्म आउँदाखेरि एकदमै खुसी लागेको छ र अहिलेसम्म मैले धेरै कुराहरू मैले अनुभवहरू प्राप्त गरेको छु र मैले यसमा मेरो आफ्नो निष्कर्षमा भन्नुपर्दा के हो भन्दाखेरि हाम्रो स्वास्थ्य सम्बन्धी थुप्रै समस्याहरू हुन्छन् र मेरो अनुभूतिमा के छ भन्दाखेरि अहिले मान्छेलाई रोग लाग्ने विभिन्न कारणहरू, एउटा वातावरणीय कारणहरू र अर्को चाहिँ खानपिनको कारणले। अब हाम्रो वातावरण त पोल्युसनले त सबैलाई नै असर पुर्याइरहेछ र अर्को कुरा चाहिँ के भन्दाखेरि खानपिनमा पनि हाम्रो समस्या छ। हामीलाई जति पनि न्युट्रिसनहरू आवश्यक पर्ने हो त्यो न्युट्रिसनहरू हाम्रो शरीरले प्राप्त गर्न सकिरहेको छैन। त्यही कारणले गर्दाखेरि धेरै चाहिँ कुपोषणबाट सम्बन्धित समस्याहरू आज देखिरहेको छ। मेरो मेन समस्या भनेको चाहिँ अलिकति अल्सरको समस्या भयो र ग्यास्ट्रिक बिग्रेर अर्को सबैभन्दा जटिल समस्या चाहिँ के थियो भन्दाखेरि अलिकति हेडेक बढी हुने र मैले यो तपाईँको पिनास हो भनेर धेरै उपचार गरियो तर पनि पिनास राम्रो भएन र पछि हस्पिटलको मेन डक्टरले चाहिँ के भन्नु भने यो चाहिँ तपाईँको माइग्रेन हो, त्यो भएर चाहिँ यो उपचार गरेर निको हुँदैन भन्नुभयो। र म अलिकति काठमाडौँको बसाइमा म एकदमै शिथिल भएको थियो मेरो शरीर, अत्याधिक टाउको। यस पछाडि हिँड्दा हिँड्दै बाटोमा मान्छे लडिहाल्ला जस्तो अनुभूति हुन्थ्यो। म एकपल्ट यता कोटेश्वरबाट तिनकुने आउँदै थिएँ, बाटोमा हिँड्दा हिँड्दै पछाडिबाट बाइकले हानेछ यतापट्टि, अनि मैले हानिसके पछाडि मात्रै थाहा भयो त्यहाँ मान्छेहरू जम्मा हुनुभयो। त्यो मेन्टली मलाई चाहिँ धेरै टर्चर भइरहेको थियो त्यो हेल्थको कारणले गर्दाखेरि। र पछि मैले डिएक्सनको प्रोडक्ट प्रयोग, मैले चाहिँ पहिले मसरुम पाउडर युज गरेँ अनि त्यस पछाडि अलिकति केही न केही मलाई सहज भयो र पछि मैले स्पाइरुलिना 3-4 वटा युज गरेँ अनि डिएक्सन कफीहरू। र अहिले मैले बिस्तारै मेरो चाहिँ दिमागको बत्तीहरू खुलिरहेछ। किन भन्दाखेरि मैले धेरै पहिले युज गर्नुपर्ने थियो, त्यति बेला मैले विश्वास गरिनँ, युज गरिनँ र आज मैले पछिल्लो समयमा म दुबईमा आइसके पछाडि मैले यो स्पाइरुलिना एकदम कन्टिन्युटी युज गरिरहेको छु, 2-3 वटा युज गरेँ। अनि त्यस पछाडि डिएक्सनको कफीले मलाई मेरो शरीर अलिकति चिसो छ व्यक्तिगत रूपमा भन्दा, किन भन्दाखेरि मलाई बढी चिसोको अनुभूति हुन्छ, त्यो भएर डिएक्सनको कफी खाएपछि एकदम शरीर तात्छ र म धेरै रोगसँग लड्न सक्छु डिएक्सनको कफी। र मैले डिएक्सनको मसरुम पाउडर र अर्को मैले यो स्पाइरुलिनामा धेरै तागत प्राप्त गरेँ। जस्तो कहिलेकाहीँ खानामा नियमितता हुँदैन र बिहान खाना खाएर ड्युटी गयो अनि कहिलेकाहीँ खाजा खाना चाहिँ समय मिल्दैन अथवा बेलुकाको खाना चाहिँ ढिलो हुन्छ, कहिलेकाहीँ ढिलो खाना खायो भने पनि मलाई त्यस्तो गाह्रो अनुभूति हुँदैन। म स्पाइरुलिना खाएर गएपछि एकदम दिनभरि मलाई तागत प्राप्त हुन्छ। र अहिले मैले निष्कर्षमा भन्नुपर्दाखेरि अहिलेसम्म कुनै पनि खाद्य तत्त्वबाट प्राप्त नगरेको कुरा मैले डिएक्सनबाट प्राप्त गरेको हुनाले गर्दाखेरि जीवनको सबैभन्दा ठुलो उपलब्धिको रूपमा मैले लिएको छु। र म यसमा एउटा सबल पक्ष मैले 2-3 वटा यो तपाईँको एमएलएम कम्पनीमा मैले अनुभव गरेको थिएँ र अरू कम्पनीमा केही अलिकति सुधार गर्नुपर्ने कुराहरू र केही समय पहिले दर्ता गरिएका केही कम्पनीहरू चाहिँ बन्द भए, त्यहाँ मेरो पनि म संलग्न थिएँ होइन। र यसको केही उत्कृष्ट अभ्यासहरूले गर्दाखेरि डिएक्सएन कम्पनी अहिलेसम्म एकदमै मजबुत भएर गएको छ र यहाँ लागेका साथीहरू धेरै राम्रो एउटा चाहिँ आफ्नो स्थान ओगट्न सफल हुनुभयो र पछाडि धेरै कम्पनीहरू चेन्ज गरेर धेरै मान्छेहरू होइन फ्लक खानुभयो भनौँ न होइन। त्यो किसिमले गर्दाखेरि तपाईँको अहिले हामीले सबैभन्दा जोड्नुपर्ने कुरा चाहिँ हाम्रो आर्थिक समृद्धि, आर्थिक स्वतन्त्रता र म अहिले दुबई किन आएँ भन्दाखेरि मेरो इकोनोमिकली विक छ, मेरो फ्यामिलीलाई मैले सपोर्ट गर्न सकिनँ, बिजनेसहरू सबै कोल्याप्स भयो। नेपालको अवस्था के हो भन्दाखेरि इकोनोमिकली पुरै क्राइसिस भयो, तपाईँको बजारमा पैसा छैन, धेरै अप्ठ्यारो छ। र अब हामीले अलिकति दुबईमा आएर हामीले आफ्नो परिवारको लागि केही गरिरहेका छौँ। र अर्को मेरो स्ट्रेन्थ के हो भन्दाखेरि अब हामीले इन्टरनेसनली हामीले हाम्रो देशलाई एउटा मजबुत बनाउनलाई हामीले नेपालबाट केही लिडरहरू उत्पादन गर्न सकिन्छ, त्यसले नेपालको आर्थिक अवस्थालाई केही मजबुत बनाउँछ र नेपालको इकोनोमिकली बिस्तारै बिस्तारै माथि उठ्न सक्छ। र हामी एउटा व्यक्तिगत रूपमा हामी स्ट्रेन्थ प्राप्त गर्छौँ नि, त्यसले हाम्रो परिवार, हाम्रो समाज र राष्ट्रलाई एउटा रूपान्तरण गर्न एउटा भूमिका खेल्छ भन्ने मैले अनुभूति गरेको छु। र डिएक्सन फ्यामिली मैले कसरी बुझेँ भन्दाखेरि यसमा अनलिमिटेड इन्कमका सोर्सेसहरू छन् है, त्यो भएको हुनाले गर्दाखेरि हामीले यसलाई लेभललाई एकदम बढाउन सकिन्छ। र हाम्रो नर्मली तकाइ के, हाम्रो सोचाइ के हुन्छ भन्दाखेरि 4000 5000 हाम्रो जागिर भए त हाम्रो पुग्छ भन्ने सोचाइ हुन्छ। तर आज डिएक्सनमा संलग्न जति पनि सर म्यामहरू हुनुहुन्छ उहाँहरूले अनलिमिटेड इन्कम गरेको देख्दाखेरि हाम्रो लिमिटेसन चाहिँ यति राख्नु हुँदैन है, एकदमै माथि पुर्याउनु पर्छ भन्ने चाहिँ मैले अनुमति। यो हाम्रो दिमागको बत्ती खुल्दै खुल्दैन, एकदम ढिलो खुल्छ। म चाहिँ एकदम त्यो दिमाग छिटो चल्दैन, यो मर्करी जस्तो, अहिले त मर्करी पाउँदैन, पहिले त्यो मर्करी जस्तो लाइट घरिघरि खुल्छ फेरि बन्द भइहाल्छ। त्यो भएको हुनाले हामीले निरन्तर आफ्नो दिमागलाई सक्रिय बनाउने हो भने सायद हामीले डिएक्सनमा ठुलो प्रगति गर्न सकिन्छ होला। र यसमा मैले एउटा कुरा यहाँहरूसँग भन्नै पर्छ, र हामीले बाहिरी सरसफाइ म्यामले भन्नुभयो, एकदम एकपल्ट जोरदार ताली दिनलाई आग्रह गर्न चाहन्छु। र हामीले बाह्य ब्युटिफिकेसन जस्तो हामी सुन्दरताको लागि हामीले होइन विभिन्न मेकअपहरू गर्छौँ अथवा सरसफाइ गर्छौँ, यो आवश्यकता छ। तर हाम्रो भित्रीको सरसफाइ कसरी गर्ने त? जस्तो हामीले खाएको खानेकुराहरू सबै हाइजेनिक त छैन, त्यसमा विभिन्न केमिकलयुक्त खानेकुरा छ। र अर्को कुरा के भन्दाखेरि माछा मासु खाँदाखेरि नर्मली हाम्रो हातमा चाहिँ टाँसिन्छ, बोसो छ भने हामीले साबुनले हात धुन्छौँ अथवा सरफले हात धुन्छौँ भनेदेखि भित्र त्यो हाम्रो आन्द्रा पत्रै पत्रा परेको आन्द्रामा जब त्यो चिल्लो पदार्थ टाँसिन्छ, मसलादार खानेकुराहरू टाँसिन्छ, अन्य चिजहरू टाँसिन्छ, त्यस पछाडि हामीले त्यो सरफ चाहिँ पानीमा घोलेर त खाँदैनौँ। त्यो कारणले गर्दाखेरि भित्री सरसफाइको लागि हामीलाई यो फुड सप्लिमेन्ट आवश्यकता छ। फुड सप्लिमेन्टको सबैभन्दा अग्रपङ्क्तिमा आउने भनेको गानोडर्माबाट उत्पादित जति पनि सप्लिमेन्टहरू छन्, एउटा ग्रेडको र एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको मापदण्ड स्तरीय उत्पादन गरिएको हुनाले यसले कुनै पनि मार्केटलाई अहिले फ्लप खुवाइसक्यो अथवा अरू कुनै पनि प्रोडक्टले प्रतिस्पर्धा गर्न नसक्ने डिएक्सनको यस्तो प्रोडक्ट भएको हुनाले यो नम्बर 1 छ र एक दिन यसले विश्व बजारमा आफ्नो स्थान स्थापित गर्छ, गरिसकेको छ। र म एकदमै डिएक्सन फ्यामिलीलाई जो अहोरात्र खटिनु भएको छ एकदमै गुड लक र बेस्ट अफ लक भन्न चाहन्छु। यहाँहरूको सबैको कडा परिश्रम गर्नुभएको छ र अब हामी सबैले एउटा लिमिटेसन राख्नु हुँदैन। अब हाम्रो डिएक्सनले हामीलाई यस्तो प्लेटफर्म दिएको छ, यहाँ चाहिँ तपाईँको 15,000 20,000 कमाउन मात्रै नभएर त्योभन्दा अझै हामी लिमिटेसन क्रस गरेर अगाडि बढौँ, सबैजनाको कल्याण होस्। म यति नै भन्न चाहन्छु। Thank you so much.